गाडी आउने जाने गरिरहेको हुन्छ। म हेर्नुहोस् कति राम्रो फुलहरू बाटोमै फुलिएको छ, नालीहरू सफा छ, निकै आकर्षक छ दर्शकवृन्द। यति राम्रो र व्यवस्थित पनि गरिएको छ दर्शकवृन्द, यति व्यवस्थित यति सुन्दर बनाइएको छ, हेर्न सक्नुहुन्छ। अब यतापट्टिको दृश्य हेर्नुहोस्, अब हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् कस्तो राम्रो, कति आनन्दको देखिएको छ। यस्तै दृश्य यस्तै व्यवस्थित गरेर चारैतिरबाट राम्रो वातावरणबाट अब सरसफाइ बाटोघाटो हरेक कुरामा राम्रो डेभलपमेन्ट गरियो भने कति राम्रो हुन्थ्यो होला, म भन्न चाहन्छु। दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र अहिले म बुटवलको सुखानगर साइडको अर्को साइडतिरको दृश्य देखाउने प्रयास गरिरहेको छु। र यतापट्टिको जुन यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ, निकै सुन्दर र आकर्षक बनाइएको छ, हेर्न सक्नुहुन्छ। यसरी बुट्टानहरू पनि लगाइएको छ बाटो बाटोमा, साइड साइडमा, फुटपाथको ट्याक्कै साइडमा निकै सुन्दर फुलहरू बुट्टानहरू रोपिएको छ र दुवैतिरै निकै आकर्षक र सुन्दर फुटपाथ पनि रहेको छ र दुई लेनको राम्रो सुन्दर बाटो देख्न पनि सक्नुहुन्छ दर्शकवृन्द। र सरसफाइ भने निकै राम्रो, यति राम्रो सरसफाइ छ नि दर्शकवृन्द, फोहोरो भने कतै पनि रहेको छैन। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् दर्शकवृन्द, यति आकर्षक यति सुन्दर देखिएको छ। म बुटवलको सुखानगर साइडको दृश्य यहाँहरूलाई देखाइरहेको छु, भित्री दृश्य यहाँहरूलाई अवलोकन गराइरहेको छु दर्शकवृन्द। यतापट्टिको दृश्य हेर्नुहोस्, निकै आकर्षक निकै सुन्दर दृश्य देखिएको छ, म भन्न चाहन्छु। र हजुरहरूले आफ्नो कमेन्ट, आफ्नो राय सल्लाह कमेन्ट मार्फत गर्नुहोला। यता केही समस्या छ भने मैले देखिरहेको छु, निकै सुन्दर निकै आकर्षक रहेको छ, त्यही भएर म यहाँहरूले यो भिडियो बनाऊँ। यतातिरको विकास, यतातिरको डेभलपमेन्ट कतिको भएको छ त, बाटोघाटोदेखि लिएर अन्य हरेक कुरामा डेभलपमेन्ट हुनुपर्छ, तर विशेष यतापट्टिको अब फुटपाथ बाटोघाटो निकै राम्रो आकर्षक छ पनि म यहाँहरूलाई भन्न चाहन्छु। राम्रो सुन्दर गरिएको छ। यतापट्टिको दृश्य हेर्नुहोस्, सरसफाइ भने नि धेरै राम्रो छ, फोहोरो कतै पनि देखिँदैन र यसले सुन्दरता पनि बढाएको छ फोहोरो नभएको हुनाले। र बिच बिचमा अब फुटपाथको साइड साइडमा यसरी सानो सानो बुट्टाहरू फुलहरू रोपिएको छ, यसले अझै राम्रो दृश्य देखिरहेको छ, सौन्दर्यकरण बढेको देखिन्छ दर्शकवृन्द। त्यो पनि म यहाँलाई जानकारी गराउँ। म यतापट्टिको दृश्य यहाँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यति आकर्षक यति सुन्दर र राम्रो र मार्मिक भएको छ, हेर्न सक्नुहुन्छ। अब हामी उता हाइवे साइड नजाउँ, अब म अर्को गल्लीको दृश्य देखाउने प्रयास गर्छु। म यहाँसम्मको देखाएँ, यहाँसम्म राम्रो बनेको छ, गेट पनि निकै आकर्षक छ दर्शकवृन्द। र अब हामी यता महेन्द्र हाइवे साइड आइयो, चौराहा साइड आइयो। हामी चौराहा साइड नगएर अर्को साइडको दृश्य म यहाँलाई देखाउने प्रयास गर्नेछु दर्शकवृन्द। अब फेरि पनि म यहाँलाई अर्को साइडको दृश्य देखाउँ। ल हेर्नुहोस्, जता हेरे त्यतै राम्रो देखिन्छ दर्शकवृन्द, जता हेरे त्यतै राम्रो देखिन्छ। अब हेर्नुहोस्, म अलिकति छेउछेउ चलाउँछु, फुटपाथ हेर्नुहोला, जुन सानो नाली जस्तो पानी बग्ने बनाइएको छ त्यहाँ हेर्नुहोस् दर्शकवृन्द, त्यहाँ एउटा पनि फोहोरो देख्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला है त। मैले अहिलेसम्म एउटा फोहोरो पनि देखिएन। हेर्नुहोस्, यति सफा छ, यति राम्रो बनाइएको छ, यति आकर्षक छ नि दर्शकवृन्द, कुरै नगरौँ। दुईतिरै यस्तै रहेको छ, दुईतिरै यति राम्रो सफा र फुटपाथ राम्रो, सानो भए पनि राम्रो र आकर्षक र चिटिक्कको छ। र यो पनि म यहाँलाई जानकारी गराउँ। बाटो दुई लेनको र लाइनिङ पनि गरिएको, निकै सुन्दर दृश्य देखिरहेको छ दर्शकवृन्द। यस्तै राम्रो हनामी घरहरू पनि व्यवस्थित रहेको छ दर्शकवृन्द, त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यतापट्टिको दृश्य देखाउँ, हेर्नुहोस् कस्तो राम्रो, कति आकर्षक सुन्दर दृश्यहरू देखिराख्नुभयो होला। यो बाटोमा हिँड्दाखेरि अलिकति जापान साइडको, जापानतिर पनि यतै सफा यस्तै यस्तै दृश्यहरू हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, यस्तो सुन्दर र आकर्षक दृश्य यहाँहरूले सायद कतै देख्नु भएको छैन होला, जुन कि म यहाँलाई देखाइरहेको छु।
यतिको डेभलपमेन्ट, यतिको विकास हरेक ठाउँमा, हरेक सहरमा हुनुपर्छ पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् दर्शकवृन्द, म एक साइडतिरको दृश्य देखाएँ, उतापट्टि अहिले बाटो नकाटौँ, म त्यो जानकारी गराउन चाहन्छु। र मैले अर्कोपट्टिको दृश्य पनि देखाउने प्रयास गर्नेछु यहाँहरूलाई। पहिला रोड क्रस गरौँ, निकै बिजी रोड पनि हो। यो सुखानगर साइडको दृश्य म यहाँलाई देखाइरहेको छु दर्शकवृन्द, फेरि पनि एकचोटि जानकारी गराउन चाहन्छु म। सुखानगर साइडको दृश्य यस्तो छ। ल दर्शक, ल हेर्नुहोस् दर्शकवृन्द, बुटवल निकै नै डेभलपमेन्टमा अगाडि बढिरहेको छ र यस्तै प्रगति हुँदै जाओस् बुटवलको भन्न चाहन्छु। ल यतापट्टिको दृश्य म यहाँलाई अवलोकन गराएँ र दर्शकवृन्द फेरि पनि यहाँहरूलाई नयाँ भिडियोमा भेटौँला। र अहिलेको लागि जुन म यहाँलाई जानकारी गराएँ त्यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट, सल्लाह, सुझाव दिनुहोला पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस् दर्शकवृन्द, जता हेरे त्यतै राम्रो छ, कतै नराम्रो केही देखिएको छ भने पनि कृपया भन्नुहोला पनि म जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यस्तो राम्रो व्यवस्थित गरिएको छ नि दर्शकवृन्द हरेक ठाउँमा। र म यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छु दर्शकवृन्द, फेरि पनि नयाँ भिडियो लिएर यहाँमा जो उपस्थित भइ नै हाल्नेछौँ। तसर्थ हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद दर्शकवृन्द।